व्यक्ति 10% ल्याएन भने जमानत जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रत्येक प्रादेशिक पार्टी हुन्छ। 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। मिलेको छ त।
अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
सङ्घीयता योभन्दा राम्रो बनाउने, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो।
नेपाली जनताले पहिलो पटक आफ्नो संविधान आफैले बनाएको 9 वर्ष पुरा भएको छ। संविधान सभाबाट नयाँ संविधान बनाउनु चुनौतीपूर्ण त छँदै थियो, त्यो सँगै 10 वर्ष लामो सशस्त्र युद्धलाई दिगो शान्तिमा रूपान्तरण गर्नु मुख्य दायित्व थियो। 2.5 शताब्दी पुरानो राजतन्त्र र एकात्मक शासन व्यवस्थाको अन्त्य कुनै चान्चुने कुरा थिएन। 2072 असोज 3 गते जारी भएको संविधानले यी सबै चुनौती एकैचोटि पार लगायो। तर विडम्बना, यही बीचमा त्यसरी बनाइएको संविधानको पटक पटक कत्लेआम गर्न खोजिएको छ। जो शक्तिमा पुग्यो उसैले संविधानमाथि निर्मम प्रहार गरिरहेका छन्। अनि अहिले आएर संविधानको इमान्दार कार्यान्वयन भन्दा संविधानकै कारण अस्थिरता बढ्यो भनेर त्यही संविधान नै आफ्नो अस्तित्वका खातिर संशोधन गर्न प्रयास सुरु भएको छ। त्यो पनि आधारभूत मर्ममै। विश्वकै उत्कृष्ट भनिएको संविधान असफल भयो वा संविधान बनाउने हाम्रा नेताहरूमा खोट छ, यो आजको गम्भीर प्रश्न हो। आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। हरेक विषयको गहन अध्ययन गरी विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले आफ्नो असफलता ढाकछोप गर्न नेताहरूले सुरु गरेको संविधान संशोधनको चलखेल र संविधान संशोधनका नाममा बहुदलीय प्रणालीमाथि कसरी कु गर्न खोजिँदैछ भनेर चर्चा गर्दैछु। राजनीतिक वृत्तमा अहिले व्यापक रूपमा चलिरहेको बहस हो बहुदलीय कि दुई दलीय प्रणाली, अर्थात् मल्टी पार्टी सिस्टम कि टु पार्टी सिस्टम। 2079को चुनावअघि यो बहस अलिक सुसुप्त थियो, तर पछिल्ला 2 महिना यता यो बहस यति झाँगिएको छ कि कसैले बहुदलीय प्रणाली नै समाप्त हुन लाग्यो भनिरहेका छन् त कसैले धेरै दल भएर मुलुकको राजनीति अस्थिर भयो, मुलुक नै अस्तव्यस्त भयो भनिरहेका छन्। यो बहस किन यसरी बढ्यो त? यसका केही आधारहरू छन्। संसदमा धेरै दल भए, सत्तादेखि राजनीतिक नियुक्तिमा भागबण्डा चुलियो र यसले अस्थिरता बढायो भन्ने गाईगुई चलिरहेको थियो। दलहरूले गर्ने भागबण्डालाई लिएर आम नागरिकले नै भन्न थालेका थिए, नेताहरूले काले काले मिलेर खाम भाले गर्न थाले। दुई चार सिट भएका दलहरूलाई समेत साथमै लिएर सरकार बनाउनु सधैँ सत्ताकै वरपर रमाइरहेका र देशका ठुला भनिएका काङ्ग्रेस एमालेलाई ठ्याम्मै चित्त बुझेको थिएन। त्यसमाथि 32 सिटसहितको तेस्रो दललाई प्रधानमन्त्री बनाउनु पर्ने हो। यही बेला काङ्ग्रेस र एमाले बीच असार 17 गते मध्यराति कसैले थाहा नपाउने गरी सुटुक्क मिलेर सरकार चलाउने, प्रदेशमा पनि त्यही गर्ने अनि संविधान संशोधन पनि गर्ने सहित 7 बुँदे सहमति भयो। त्यही 7 बुँदे सहमतिको यो दोस्रो बुँदा, यसमा लेखिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। यही बुँदामा लेखिएको राजनीतिक स्थायित्वका लागि संविधानमा संशोधन गर्ने वाक्यांशले नै अन्य दललाई झस्काएको हो र साना दलहरूलाई संसद प्रवेशमै रोक लगाउने गरी निर्वाचन प्रणाली फेर्ने कुराले त उनीहरूको टाउको नै दुखाएको छ।
एकातिर साना दलहरूप्रति ठूला दलहरूको बुझाइ अनि अर्कातिर आफूहरूको बाटो छेक्ने प्रयास भन्दै साना दलहरूले व्यक्त गरेको आक्रोश, यही हो अहिले राजनीति तताइरहेको विषय। अनि साना दलहरूप्रति असहिष्णु देखिएका एमाले महासचिव शङ्कर पोखरेलको निर्वाचन प्रणाली फेरि हाल्नै पर्ने निरन्तरको अडानले यो बहसको आगोमा घिउ थप्ने काम गरिरहेको छ। निर्वाचन प्रणालीबारे उनको धारणा के हो त, यो हेरौँ।
पार्टीहरू उम्मेदवार हुँदाखेरि चाहिँ 1.5% भोट ल्यायो भने चाहिँ राष्ट्रिय के अरे प्रादेशिक पार्टी हुने, 1.5% भोट ल्याए प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमाना जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमाना जब्त हुन्छ, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने, 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, यस्तो पनि हुन्छ र। त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ।
एमाले महासचिव पोखरेलले भने झैँ निर्वाचन प्रणाली नै फेर्न सम्भव छ कि छैन? निर्वाचन प्रणाली संशोधनका विषयमा सर्वोच्च अदालतले के फैसला गरेको छ, यसबारेमा म एकछिनपछि चर्चा गर्नेछु। तर त्योभन्दा पहिला काङ्ग्रेस एमाले सहमतिलाई लिएर अन्य दलहरूले व्यक्त गरिरहेका आशंका र अपव्याख्याबारे बुझ्ने कोसिस गरौँ। नेपालमा अहिले मिश्रित निर्वाचन प्रणाली छ र सङ्घीय तथा प्रदेश संसदमा 60% प्रत्यक्ष र 40% समानुपातिक प्रणालीबाट सांसद छानिन्छन्। निर्वाचन प्रणाली फेर्ने चर्चा भइरहँदा कतिपयले त समानुपातिक प्रणाली नै हटाउन खोजियो भनेर व्याख्या पनि गरिरहेका छन्। यसमा विशेष गरी माओवादी र मधेस केन्द्रित दल अगाडि छन्। अब माओवादी अध्यक्ष प्रचण्डको यो कुरा पनि सुनौँ।
माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठुलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
के साँच्चै काङ्ग्रेस एमाले समानुपातिको व्यवस्था नै हटाउन खोजेका हुन् त? काङ्ग्रेस महामन्त्री गगन थापाको यो भनाइ पनि हेरौँ।
सम्माननीय सभामुख महोदय, यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैन। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ। तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ।
काङ्ग्रेस महामन्त्री थापाले संसदमा नै यसो भनेपछि समानुपातिको व्यवस्था हट्दैन भन्नेमा त ढुक्क हुन सकिएला, तर एमाले महासचिव शङ्कर पोखरेलले भन्ने गरेको थ्रेसहोल्ड बढाउने कुरा चाहिँ के हो? अब यसबारे छोटो जानकारी लिउँ। थ्रेसहोल्ड भनेको यस्तो मापदण्ड हो जसका आधारमा दलहरूले राष्ट्रिय दलको मान्यता पाउँछन् र समानुपातिक तर्फको सिट पनि। राष्ट्रिय दल बन्न समानुपातिक तर्फ खसेको कुल सदर मतको सङ्घमा कम्तीमा 3% र प्रदेशमा 1.5% मत पाउनै पर्छ र प्रत्यक्षतर्फ कम्तीमा पनि एक सिट जितेको हुनुपर्छ। यो व्यवस्था अनुसार अहिले सङ्घमा 7 दलले राष्ट्रिय दलको मान्यता पाएका छन्।
यही 3% सिँढी पार गर्न नसक्दा प्रत्यक्षमा 10 सिट जितेर पनि एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सकेन। 275 सदस्य प्रतिनिधि सभामा कुल 14 दलको प्रतिनिधित्व छ र 2 जना स्वतन्त्र सांसद छन्। निर्वाचन आयोगका अनुसार हालसम्म दर्ता भएका दलको संख्या 119 छ। एमाले महासचिव पोखरेलको बुझाइमा थ्रेसहोल्डको व्यवस्था दल र व्यक्तिमा विभेदकारी छ। एकजना उम्मेद्वारको जमानत जोगाउन 10% मत ल्याउनै पर्छ, तर दलले 3% ल्याए पुग्ने? उनको मुख्य प्रश्न यही हो र उनी भन्छन् दलका लागि पनि थ्रेसहोल्ड 10% बनाउनै पर्छ र संविधान संशोधन गरेर यो व्यवस्था गरिनुपर्छ। पोखरेलले भने झैँ थ्रेसहोल्ड 10% पुर्याउन कति सम्भव छ, यसको पनि म चिरफार गर्छु। त्यसभन्दा अघि थ्रेसहोल्ड कम हुँदा धेरै पार्टी भए, कुनै पनि दलले बहुमत ल्याउन सकेनन्, त्यसैले अस्थिरता बढ्यो भन्ने तर्कमा कति दम छ, विगतको अभ्यास कस्तो छ, अब यसबारे थोरै चर्चा गरौँ। के कुनै दलले बहुमत नपाएकैले राजनीतिक अस्थिरता बढेको हो त? बिल्कुल होइन। विगतको अभ्यास हेर्दा यस्तो देखिँदैन र यो तर्कमा कुनै दम छैन। 2048 सालमा काङ्ग्रेससँग बहुमत थियो, 3 वर्ष पनि सरकार टिकेन। 2051मा मध्यावधि चुनाव भयो। 2056 सालमा काङ्ग्रेसले फेरि बहुमत ल्यायो। आफूभित्रकै कलहले त्यो बहुमत पनि काङ्ग्रेसले टिकाउन सकेन। अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री थिए। उनैले नै 2059 सालमा संसद विघटन गर्दै मध्यावधिको घोषणा गरे। उनको त्यो घोषणा यति महँगो पर्यो कि दरबारले देउबालाई असक्षम घोषणा गरिदियो। त्यसैको आडमा शासन सत्ता राजा आफैले लिए। यी अलिक पुराना कुरा भए। अस्ति भर्खर अर्थात् 2074 सालको चुनावमा नेकपाले बहुमत पायो। पहिले एमाले र माओवादी छुट्टा छुट्टै चुनाव लडे पनि पछि एकीकृत भए, नेकपा बन्यो। प्रधानमन्त्री बनेका ओलीसँग 2/3 थियो। ओलीले त झन् एक पटक होइन दुई दुई पटक संसद विघटन गरिदिए। सर्वोच्चले रोकिदिएकाले मात्रै त्यो संसदले 5 वर्ष पुरा गर्यो। 2072मा नयाँ संविधान जारी भएपछि 74सम्म आइपुग्दा मात्रै 3 पटक सरकार फेरियो। ओलीलाई हटाएर प्रचण्ड र देउबा पालै पालो प्रधानमन्त्री भए। 2074देखि 78सम्म पनि त्यही रिले दौड चलिरह्यो। प्रधानमन्त्री बन्ने पात्र उनै ओली, उनै देउबा र उनै प्रचण्ड नै थिए। 79 पछि त यो रिले दौड अन्त्य होला भनेको प्रचण्डले कहिले देउबा त कहिले ओलीलाई घुमाई घुमाई 1.5 वर्ष सत्ता चलाए। दलहरूले अस्थिरताको दोष संविधानलाई दिए पनि त्यही संविधानले भने 2 वर्षसम्म कुनै पनि प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन बन्देज लगाएको छ। तर दलहरूले घुमाउरो बाटोबाट प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने र अल्पमतमा पारिदिने चालबाजी रचिरहे। यति मात्र हो र ठुला दललाई दबावमा राखेर रासपा, राप्रपा र जसपा जस्ता दलहरूले सरकारमा मन्त्री र उप प्रधानमन्त्री समेतको हिस्सा लिइरहे। अब भन्नुहोस्, कुन दल विशेषले बहुमत नपाएकैले राजनीतिक अस्थिरता बढेको हो त? अस्थिरताको कारण त दलहरूको अकर्मण्यता हो, स्वार्थी राजनीति हो र राजनीतिक तथा लोकतान्त्रिक संस्कारको कमी हो। मिलिजुली सरकार संसारमै चलेको अभ्यास छन्। त्यही छिमेकी भारतमा त गठबन्धन सरकार 5 वर्ष टिक्छ भने नेपालमा किन यो समस्या? समस्या हाम्रै सत्ताका लोभी र स्वार्थी नेताहरूमा छ। लोकतान्त्रिक मूल्य मान्यता तथा सुशासनको आधारभूत चरित्र विपरीत संस्थागत हुँदै गइरहेको अनुत्तरदायी प्रवृत्ति हाम्रो ठुलो राजनीतिक समस्या हो। आफू मात्रै सत्तामा हुनुपर्छ, आफ्ना यसमेनले मात्रै अवसर पाउनुपर्छ भन्ने सोच आजको समस्या हो। विपक्षी दल शत्रु हुन् भन्ने गलत मानसिकता नै आजको समस्या हो। दल र नेता बाहेक हाम्रो संविधान र कार्यपद्धतिमा पनि समस्या छन्। पहिले आफू सुध्रिने हो, त्यसपछि मात्रै अरूलाई भन्ने हो। त्यसो भए संविधान संशोधनको चर्चा चाहिँ के हो त? दलहरू संविधान कार्यान्वयनमा इमान्दार छैनन्। स्वार्थ मिल्दा संविधान सम्मत, नमिल्दा उल्लङ्घन नेताहरूको थेगो नै बनिसकेको छ। आफ्नो स्वार्थ पुरा गर्न संविधानका छिद्र छिद्र खोजेर बस्छन्। संविधान भन्छ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग, जाति र समुदायको हुनुपर्छ। यसको सोझो अर्थ हुन्छ एउटा पुरुष भए अर्को महिला। तर व्याख्या यसरी गरियो कि लिङ्ग, जाति वा समुदाय मध्ये कुनै एउटा शीर्षकमा फरक भए पुग्छ। यही व्याख्याले अहिले राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष छन्। यस्तो व्याख्या पालिकासम्म पुगिसकेको छ। गठबन्धनका नाममा, स्वार्थका नाममा यस्ता दुई अर्थ लाग्ने कुरा संशोधनमा दलहरूको ध्यानै छैन। जसले जे भने पनि दुई दलीय प्रणाली मात्र व्यवहारिक छैन भन्ने त स्पष्ट नै छ, किनभने दलको सङ्ख्या न संविधानले तोक्ने हो न कुनै प्रणालीले नै। संसारमा कहीँ पनि यस्तो व्यवस्था छ र? लोकतन्त्रमा दलीय राजनीति हुन्छ, दल जति पनि हुन सक्छन्। दलको लोकप्रियता निर्धारण गर्ने शक्ति जनता हुन्। जनताले भोट दिए दल स्थापित हुन्छन्, नदिए हुँदैनन्। यसमा यसो उसो केही हुँदैन, कुरा स्पष्ट छ। तर पनि निर्वाचन प्रणालीमा संशोधनको कुरा आइरहेको छ, तर्क वितर्क भइरहेको छ। संविधान संशोधनमा कसका एजेन्डा के के छन्, मैले यस अघिका एपिसोडमा प्रशस्त चर्चा गरिसकेको छु। आज निर्वाचन प्रणालीमा संशोधनको मात्रै कुरा गर्नेछु। हुन त काङ्ग्रेस, एमाले कुनै पनि दलले निर्वाचन प्रणाली संशोधनको खाका सार्वजनिक गरेका छैनन्। एमालेका शङ्कर पोखरेलले थ्रेसहोल्ड 10% बनाउने बताए पनि उनकै पार्टीले आधिकारिक रूपमा बोलेको छैन। काङ्ग्रेस महामन्त्री गगन थापाले त समानुपातिक प्रणालीलाई अझ व्यवस्थित र फराकिलो बनाउने बताइसकेका छन्। यी दलहरूले जसले जे जे भने पनि चुरो कुरो थ्रेसहोल्ड नै हो। संविधान बनाउँदा नै त्यस बेलै थ्रेसहोल्ड राख्ने कि नराख्ने, कति राख्ने, थोरै राख्ने कि अहिले भनिएको 10% नै राख्नुपर्ने कि, यी मुद्दामा प्रशस्तै विवाद चल्यो र अन्तत 3 र 1.5%मा सहमति भयो। अहिले सङ्घ र प्रदेशमा प्रत्यक्ष र समानुपातिको अनुपात घटाउन सकिएला, थ्रेसहोल्ड बढाउन सकिएला, थ्रेसहोल्डको अहिलेको व्यवस्थालाई बढीमा दोब्बर पार्न सकिएला, दलहरू यसमा सहमत हुन सक्लान्, तर यतिले मात्रै समानुपातिको मर्म पुरा हुन्छ त हुँदैन। समानुपातिक तर्फबाट कस्ता जनप्रतिनिधि चयन हुन्छन् यसबारेमा ध्यान दिनुपर्छ। भन्दा नमिठो सुनिएला, आफ्ना निकटका प्यारा प्यारी, नाता गोता, पैसावाल, धन्दावाल, हुके ढोकेलाई नेताहरूले जसरी समानुपातिकमा छान्ने गरेका छन्, त्यसले हो समानुपातिक प्रणालीलाई बदनाम गराएको, विकृत बनाएको। एकै व्यक्ति बारम्बार छानिने भएर होला सर्वोच्च अदालतले पनि समानुपातिकको उम्मेद्वार छनौटका बारेमा निर्वाचन ऐन नै संशोधन गर्न भनेको। आरक्षणका नाममा सधैँ तरमाराले पद टप्काइरहेका छन्। के भनेको छ त सर्वोच्चले, अब त्यो पनि हेरौँ। 2080 फागुन 30 मा सर्वोच्च अदालतले एउटा फैसला गरिदिएको छ, जसले समानुपातिक निर्वाचन प्रणाली लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चितता गर्न निर्वाचन कानुनमै यथोचित पुनरावलोकन गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले पछाडि परेका वर्गलाई निर्वाचित पदमा पुर्याउने गरी विभिन्न तहका निर्वाचन सम्बन्धी कानुनहरूको पुनरावलोकन गर्न आदेश दिएको हो। न्यौपानेले गत चुनावपछि छानिएका 110 जना सांसद आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका नभई आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका र पटक पटक सांसद मन्त्री भएका, उच्च सामाजिक अवस्था भएका व्यक्तिहरू रहेकाले उनीहरूको नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। इजलासले उनीहरूको नियुक्ति बदर त गरेन, तर आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक मन्त्री सांसद भइसकेका, उच्च आर्थिक र सामाजिक हैसियत बनाएका सो वर्गका माथिल्लो तह अथवा क्रिमी लेयरमा रहेका व्यक्तिहरू नै राज्यका निर्वाचित निकायमा पुग्दा समावेशी राज्य संरचनाको स्थापना गर्ने संविधानको उद्देश्य नै परास्त हुन जाने भन्दै त्यसो हुन नदिन कानुनहरूको पुनरावलोकन गर्न निर्देशनात्मक आदेश दिएको हो। यस अनुसार आगामी चुनावअघि कम्तीमा समानुपातिक निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने हुन्छ। कतिपयले भन्छन् नेपालमा जनताभन्दा नेता धेरै भए, भए जति सबै सांसद मन्त्री, सङ्घमा मन्त्री, साथै प्रदेशमा मन्त्री, त्यो पनि महिना महिनामा नयाँ मन्त्री।
यस्ता भाग्यमानी छौँ हामी नेपाली। काठमाडौँमा बादल लाग्दा प्रदेशहरूमा दलहरूले छाता ओढिहाल्छन्, मुख्यमन्त्रीको चिट्ठा खुलिहाल्छ। हे भगवान, 2 करोड 91 लाख जनसङ्ख्या भएको देशमा 884 जना त सांसद नै छन्। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 334 सङ्घीय सांसद छन्। 330 प्रत्यक्ष र 220 समानुपातिक गरी 550 प्रदेश सांसद छन् र 753 पालिकामा 35,221 जनप्रतिनिधि छन्। उनीहरूको तलब भत्ता तथा सुविधा राज्यले नै बेहोर्नुपर्छ। दल धेरै भए कि जनप्रतिनिधि, तपाईँ आफै हिसाब गर्नुहोस्। विद्यमान कानुन अनुसार देशमा जति पनि राजनीतिक दल गठन हुन सक्छन्, जनताको चाहना अनुसार काम गर्ने दल रहिरहन्छन्, नसक्ने आफै पाखा लाग्छन्। दलको सङ्ख्या कम गर्नकै लागि कुनै प्रतिबन्धात्मक व्यवस्था गर्नै पर्दैन। उनीहरूको काम हेरे पुग्छ, चुनाव पर्खे हुन्छ। जनता पनि जागरुक हुनुपर्छ। त्यसो भए राजनीतिक स्थिरता कसरी त? विश्वका करिब 100 देशले पूर्ण समानुपातिक वा मिश्रित र करिब 50 देशले प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गरेका छन्। समानुपातिक प्रणाली अपनाएका देशले 8% सम्म थ्रेसहोल्ड राखेका छन्। अधिकांश देशले 3 देखि 5% हाराहारीमा थ्रेसहोल्ड राखेका छन्। सबैभन्दा बढी पोल्यान्डमा 8 र टर्कीमा 7% थ्रेसहोल्ड छ भने दक्षिण अफ्रिकामा थ्रेसहोल्डको प्रावधान नै छैन। थ्रेसहोल्ड भएका वा नभएका अन्य देशमा नेपालको जस्तो अस्थिरता छैन। यसको कारण हो लोकतान्त्रिक अभ्यास र आचरण। फेरि सरकार फेरिनु मात्रै अस्थिरता होइन। सरकार फेरिएसँगै मुलुकको प्राथमिकता नै दल विशेषका आधारमा फेरिनु अस्थिरता हो। अघिल्लो सरकारले थालेका काम र प्रक्रिया बीचैमै छाडेर अर्कोमा लाग्नु अस्थिरता हो। राष्ट्रको हित विपरीत आफ्नो स्वार्थमा लाग्नु अस्थिरता हो। राजनीतिमा भएको अपराधीकरण, व्यापारीकरण, दलालीकरण, ठेकदारीकरणले राजनीतिक नेतृत्व उत्पादन गर्ने विधि र अभ्यासमै परिवर्तन आवश्यक छ। त्यसैले केही नेताहरूलाई मात्र हटाएर पनि राजनीतिक सप्रनेवाला छैन। राजनीतिमा आउने वा राजनीतिक नेतृत्व उत्पादन गर्ने प्रत्येक तह पनि परिमार्जित हुनु जरुरी छ। यदि साँचो अर्थमा स्थिरता चाहने हो भने राजनीति गर्नेहरूको आचरण फेरिनुपर्छ, नेताहरूको सोच फेरिनुपर्छ, पार्टीभन्दा देश ठुलो हो भन्ने भावना जागृत हुनुपर्छ, मुलुकको हित पहिलो हो भन्ने भावनाको विकास हुनुपर्छ र हामी मतदाताले पनि सरकार, दल र नेताहरूलाई आँखा चिम्लेर समर्थन र विरोध होइन, निरन्तर खबरदारी गरिरहनुपर्छ, प्रश्न गर्नुपर्छ, जवाबदेही बनाउनुपर्छ। व्यवस्था आफैमा असफल वा खराब हुँदैन। त्यसमाथि लोकतन्त्र त हालसम्मको उत्कृष्ट व्यवस्था हो। व्यवस्थालाई असल वा खराब बनाउने त राजनीतिक दल र तिनका नेताहरूको कार्यशैली हो। लोकतन्त्रलाई आचरण बनाउनुपर्छ, जीवन पद्धति बनाउनुपर्छ, अनि मात्र यसले सही प्रतिफल दिन सक्छ। 2019 साल यता 4 पटक त संविधान बनिसके। 2019 सालमा राजा महेन्द्रले जारी गरेको निर्दलीय संविधानलाई छाड्ने हो भने त्यस यताका सबै संविधानलाई उत्कृष्ट भनिएको छ। तर जसले उत्कृष्ट संविधान भने तिनीहरूले नै संविधानलाई निकृष्ट बनाइदिए। अहिले भएको पनि त्यही हो। 2048 देखि जुन जुन नेता शक्ति र सत्तामा छन् अहिले पनि उनीहरू नै छन्। 2048मा पहिलो पटक गृहमन्त्री बनेका शेरबहादुर देउवा अब छैटौँ पटक प्रधानमन्त्री बन्ने तर्खरमा छन्। ओली, प्रचण्ड पनि त्यही पुस्ताका नेता हुन्। जसरी यी सबै नेताहरूले आफ्नो पार्टीलाई नाजायज ढङ्गले कब्जा गरेर शासन गरिरहेका छन् नि, त्यसै गरी सधैँभरि देश पनि कब्जा गरेर आफू मात्र शासन गर्न चाहन्छ। त्यसो भए अब फेरि पनि यिनीहरूले भनेको जनताले किन पत्याइदिनु पर्ने? के नेपाली जनताले चाहेको लोकतन्त्र, तपाईँहरूले चाहेको रूपान्तरण यही हो? पुस्तान्तरण भनेको यही हो? बेलायत र अमेरिकामा स्थापित दुई दलीय पद्धति र त्यहाँको विकासलाई देखाउने यी नेताहरूले कहिले आफ्नो अनुहार हेरेका छन्, आफ्नो कार्यशैली हेरेका छन्? आज दुई दलीय कुरा गर्नेले भोलि चीन र रुसको एक दलीय पद्धतिको वकालत गर्न के बेर?
संविधान गतिशील दस्तावेज हो, यसलाई समयानुकूल बनाउनै पर्छ। समयानुकूल बनाउन नसके विद्रोहको जन्म हुन सक्छ। तर त्यसभन्दा अघि असल नियतका साथ संविधान कार्यान्वयन गरिनुपर्छ अनि संविधानको हुर्मत लिन छाड्नुपर्छ। संविधान दिवस मनाउँदै गर्दा हामी सबैले आत्मसमीक्षा गरौँ, आवश्यक परे आत्मा आलोचना पनि गरौँ। संविधान संशोधनबारे तपाईँको मत के छ? कमेन्ट लेख्न नभुल्नुहोला। टफ टक एक्सप्लेनरको आजको अङ्क यति नै। नमस्ते।
व्यक्ति 10% ल्याएन भने जमाना जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रत्येक प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। मिलेको छ त।
अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
सङ्घीयता योभन्दा राम्रो बनाउने, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो।